हामीले हाम्रो अस्तित्व बनाउनका लागि, स्वाधीनता निर्माण गर्नका
राख्ने सबै राजनीतिक दल, उद्योग व्यवसायी अथवा पेसा व्यवसायमा अध्ययन गर्दै गरेका अर्थव्यवस्था सफलता हासिल गरेका।
गर्नुहुने सहयोगी संस्थाहरूको नाम लिन चाहन्छु। सर्च गर्नेछौँ, यहाँबाट केही निष्कर्ष निकालेर गर्नेछौँ, सुझाव दिनेछौँ संस्थाको हिसाबमा। पढ्यो, रोजगारी प्राप्त गर्न सकेन, विदेशमा गयो। त्यसगरी तपाईँ हाम्रो जिन्दगी यस्तै दुःख कष्टमा बितिरहँदा उन्नत अर्थतन्त्र निर्माणमा हाम्रो अभियान भन्ने मूल समस्या के अहिले मात्र बुझिएको हो त? होइन, पक्कै पनि होइन। नेपाल यी आर्थिक मुद्दाहरूमा लामो समयदेखि दिदीबहिनीहरूले आफ्नो ज्यानको आहुति दिनुभएको छ। सामायिक मुद्दाहरू, समस्याहरू हाम्रो सामु आइपरेका छन्। यस भन्ने कुरा नै आजको मूल मुद्दा रहनेछ।
आज प्रधानमन्त्रीजी अरू केही व्यस्तताको कारणले गर्दा आउन पाउनु भएन। मैले हिजो यस्तै कार्यक्रम, ठ्याक्कै सभागृहमा कार्यक्रम थियो, मेरो पार्टी सभापति बस्ने कुर्सी त्यहाँनिर थियो, पार्टी सभापति आइपुग्नु भएन। त्यसपछि अन्तिम वक्ता म भएँ। आज प्रधानमन्त्री आइपुग्नु भएन, अन्तिम वक्ता म भएँ, सब्सिच्यूट भइरहेको छु। त्यो रियल हुने बाटोतिर गएको हो कि भन्ने कुरा चित्त बुझाउन
ठाउँबाट एउटा इट्टा थपेर भए पनि कसरी यो मुद्दाहरू कस्ता छन्, हामीले पनि त्यस्तै सामाजिक सुरक्षा प्राप्त कति पायौँ, डेटा पनि हामी हेर्न चाहन्छौँ। र भोलि यस्ता बहसहरूले सुझाव दिएका कारण र सरकारमा
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।